ओके, हामीले क्वेसन सोध्ने बेलामा चाहिँ प्राय लास्टमा मा एड गरेको हुन्छौँ।
है।
मा is a sentence particle which is used at the end of the statement.
हजुर।
त्यो स्टेटमेन्टलाई चाहिँ हामीले क्वेसनमा चेन्ज गर्नको लागि चाहिँ स्टेटमेन्टको एन्डमा हामीले मा एड गर्छौँ। फर इक्जाम्पल एउटा स्टेटमेन्ट लेख्छु म यहाँ। मैले पिनयिनमा नै लेखेँ अहिलेको लागि। 你是老师，你是老师，यो एउटा स्टेटमेन्ट भयो, तिमी टिचर हो। 你是老师。अब मैले यो स्टेटमेन्टको लास्टमा मा एड गरेँ भने चाहिँ यो क्वेसनमा चेन्ज हुन्छ। 你是老师吗？ Are you teacher? 你是老师吗？ के好，现在 Arnav 同学、Prabha 同学，हजुरहरूले चाहिँ मा युज गरेर दुईटा क्वेसन्स बनाउनु पर्ने भयो।
हुन्छ म्याम।
你好。你是尼泊尔人吗？你是尼泊尔人吗？你是尼泊尔人吗？ Are you Nepali? 你是尼泊尔人吗？你是老师吗？你是老师吗？你会说中文吗？你会说中文吗？ Can you speak Chinese? 你会说中文吗？给 Prabha 同学写好了吗？
他是中国人吗？
给他是
他是中国人吗？
好的，他是中国人吗？好，他是中国人吗？ Prabha 同学，हजुरले सक्नुभयो?
सके म्याम। 你会写汉字吗？
好的，你会写汉字吗？你会写汉字吗？你会写汉字吗？ Okay, 好，हामीले मा चाहिँ at the end of the statement मा युज गर्छौँ भनेर सम्झिने। त्यो स्टेटमेन्टलाई चाहिँ क्वेसनमा चेन्ज गर्नको लागि हामीले at the end of the sentence मा युजली मा एड गर्छौँ। के下一个谁，谁भनेको चाहिँ who।谁को लागि चाहिँ हामीसँग दुईटा स्ट्रक्चर छ। Structure number 1,谁 plus verb plus object. Structure number 2, subject plus verb plus谁। एउटामा चाहिँ हामीले谁लाई सब्जेक्टको ठाउँमा लगेर राखेको छौँ भने अर्कोमा चाहिँ हामीले के गरेको छौँ,谁लाई अब्जेक्टको ठाउँमा लगेर राखेको छौँ। Okay, for example, who is Li Yue? 谁是李月？ Who is Li Yue भनेर सोध्न पर्यो भने हामीले के भन्न मिल्छ? 谁是李月？ यसमा फर्स्टमा हामीले谁राख्यौँ, त्यसपछि हामीले verb राख्यौँ, त्यसपछि लास्टमा हामीले अब्जेक्ट राख्यौँ, that is Li Yue। 谁是李月？ यो चाहिँ स्ट्रक्चर 1 अनुसार भयो। स्ट्रक्चर नम्बर 2 अनुसार भन्यो भने हामीले के भन्छौँ? फर्स्टमा सब्जेक्ट राख्छौँ, that is Li Yue, Li युएलाई अगाडि राख्छौँ। त्यसपछि हामीले के राख्न पर्ने भयो? Verb, that is 是，李月是। त्यसपछि लास्टमा हामीले谁राख्छौँ।李月是谁？李月是谁？ नेपालीमा बुझ्नु पर्दा अगाडिको स्ट्रक्चर अनुसार चाहिँ के भयो त? को लियुए हो, को लियुए हो भन्ने भयो। पछाडिको स्ट्रक्चर अनुसार चाहिँ हाम्रो क्वेसन के भयो? लियुए को हो यस, यसरी हामीले दुईटा स्ट्रक्चरमा राखेर谁को।
को हो।
क्वेसन बनाउन सक्छौँ। Used to ask identity or name of person. एउटा कुरा चाहिँ ध्यान दिन पर्ने हजुरहरूले, he or she cannot be object. क्वेसनमा यसरी he or she आएको बेलामा चाहिँ हामीले यो स्ट्रक्चर युज गर्न मिलेन। क्वेसनमा he or she आएको बेलामा चाहिँ हामीले के मात्र राख्न मिल्यो त? यो स्ट्रक्चर मात्र राख्न मिल्यो, माथिको स्ट्रक्चर राख्न मिलेन। For example, who is he भनेको छ भने हामीले के राख्न पर्यो सुरुमा? था सब्जेक्ट, था त्यसपछि वर्ब是, त्यसपछि谁, था是谁, ऊ को हो, who is he, था是谁। यसमा हामीले माथिको स्ट्रक्चर युज गर्न मिल्दैन। एकचोटि माथिको स्ट्रक्चरमा राखेर हेरौँ है त किन मिल्दैन। माथिको स्ट्रक्चर अनुसार गर्यो भने हामीले फर्स्टमा谁राख्न पर्ने हुन्छ, त्यसपछि वर्ब राख्न पर्ने हुन्छ, that is 是। अब त्यसपछि हामीले के गर्न पर्यो? अब्जेक्ट राख्न पर्यो। यसमा अब्जेक्ट के छ त? He, जुनलाई चाइनिजमा था भनिन्छ।谁是他भन्न मिल्दैन। नेपालीमा भन्दाखेरि पनि के भयो? को हो ऊ भन्ने भयो। त्यसरी चाहिँ मिल्दैन चाइनिजमा राख्नको लागि। चाइनिजमा चाहिँ हामीले यो स्ट्रक्चर he आएको बेलामा चाहिँ यो स्ट्रक्चर मात्र युज गर्न मिल्छ। था是谁। Okay, यो स्ट्रक्चर युज गरेर हजुरहरूले एउटा एउटा क्वेसन बनाउन पर्ने भयो। माथिको स्ट्रक्चर युज गरेर एउटा, तलको एउटा स्ट्रक्चर युज गरेर एउटा। ओके, अनुप थोङसे हजुरले चाहिँ who is teacher, who is teacher यसलाई चाहिँ यो स्ट्रक्चरमा राखेर चाइनिजमा क्वेसन बनाउनु त। फर्स्टमा माथिको स्ट्रक्चर
Who is teacher लाई谁是老师吗？
नो,谁是老师मात्र हुन्छ, यसमा मा राखिँदैन।谁是老师, who is teacher, 谁是老师। के यसरी नै स्ट्रक्चर नम्बर 2 युज गरेर बनाउनुहोस् त। फर्स्टमा हामीले सब्जेक्ट राख्न पर्ने भयो।
सब्जेक्ट老师
老师
是谁？
老师是谁？很好，老师是谁？के现在प्रभा同学你来说，अब हजुरले भन्नुहोस् त who is she कसरी भन्ने होला?
他是谁？
他是谁？他是谁？अब यसलाई स्ट्रक्चर नम्बर 1 मा राख्न मिल्छ?
谁？他是谁？
मिल्दैन।
मिल्दैन म्याम।
टुमा मात्रै हो।
यसमा चाहिँ यसलाई चाहिँ हामीले स्ट्रक्चर नम्बर 2 मा मात्र राख्छौँ है, 1 मा राख्दैनौँ। के下一个哪哪भनेको चाहिँ which, 哪 third tone. यसको लागि स्ट्रक्चर छ ना प्लस मेजर वर्ड। यो चाहिँ मेजर वर्ड हो है, यो बिचको ना plus major word plus noun. For example, which book, कुन किताब। फर्स्टमा हामीले के राख्यौँ? ना। त्यसपछि लास्टमा नाउन त के भयो? बुक भयो, जुनलाई हामीले चाइनिजमा सु भन्छौँ। अब बिचमा चाहिँ के चाहियो? मेजर वर्ड चाहियो। बुकको लागि मेजर वर्ड चाहिँ बन हो है, जुन चाहिँ हामीले HSK 1 मा पढिसकेको छौँ। ना本书, ना本书,
बन भन्ने कि पन भन्ने म्याम?
ना本书 के हामीले चाहिँ नेपालीमा सिकाउने बेलामा चाहिँ प प्रनाउन्स गरिन्छ भनेर सिकाउँछौँ है युजली, तर त्यो चाहिँ हजुरहरूलाई प्रनाउन्स गर्न सजिलो हुन्छ भनेर सुरुमा त्यसरी सिकाइएको है। पछि प्रनाउन्स गर्ने बेलामा चाहिँ चाइनिजको एक्ज्याक्ट नेपालीमा ट्रान्सलेसन नहुने भएर यो चाहिँ प र ब को बिचमा आउँछ है यो प्रनाउन्स।
हुन्छ म्याम।
ओके, हामीले चाहिँ
जस्तै कतिपय वर्डहरू प, ब अनि यो ग, अब यसलाई क भन्छ नि।
हजुर।
जी।
हजुर।
यसलाई क भन्छ, यसलाई ग भन्ने कि क भन्ने, यो कन्फ्युजन छ क्या, काहीँ ग सुनिन्छ, काहीँ क सुनिन्छ।
हजुर, यो अहिले हजुरहरू कन्फ्युज हुन पर्दैन, किनभने सुरुमा अहिले हामीले चाहिँ प्रोनाउन्सिएसन हजुरहरूको सेपिङ गर्नको लागि चाहिँ चाइनिज यस्तो यो सबै यिनीहरूलाई चाहिँ इनिसियल्स फाइनल्सहरूलाई चाहिँ हामीले नेपाली अक्षरमा यसलाई प भनेर प्रोनाउन्स गर्नुहोस्, यसलाई हामीले क भनेर प्रोनाउन्स गर्नु भनेर सिकाएको छौँ। तर बिस्तारै प्रोनाउन्सिएसन गर्दै जाँदाखेरि चाहिँ हजुरहरू बोल्दै जाँदाखेरि चाहिँ पछि पछि चाहिँ हजुरहरूको यो प पनि सुनिँदैन, तर प्योरली ब पनि सुनिँदैन, समथिङ इन बिट्विन सुनिन्छ। यसको प्रोनाउन्सिएसन चाहिँ नेपालीमा एक्ज्याक्ट ट्रान्सलेट गर्न मिल्दैन, यो चाहिँ बिचमा जस्तो सुनिन्छ है।
हुन्छ।
यो पनि हजुरले प्रोनाउन्स गर्दा गर्दा पछि बिस्तारै हजुरहरूको पनि लाइनमा आउँछ प्रोनाउन्सिएसन। अहिलेको लागि चाहिँ हजुरहरूले जसरी नेपाली अक्षरमा राखेर सिक्नु भएको छ त्यसरी नै गर्दै जानु। ओके, फर्स्टमा चाहिँ के भयो त? ना本书, ना本书। त्यसपछि के भयो? Which person. अब फर्स्टमा हामीले स्ट्रक्चर अनुसार के राख्छौँ? ना। त्यसपछि हाम्रो नाउन के भयो त? पर्सन, जुनलाई हामीले चाइनिजमा रेन भन्छौँ। अब बिचमा के चाहियो हामीलाई? Major word. अब पर्सनको लागि पनि मेजर वर्ड के हो त? क। क भनेको चाहिँ हाम्रो जेनरल मेजर वर्ड हो है। क। ना个人, ना个人, which person, ना个人। यसरी चाहिँ हामीले ना राखेर क्वेसन बनाउँछौँ।
哪个人？
हामीले HSK 1 मा चाहिँ फ्यु मेजर वर्ड्सहरू पढेको थियौँ, त्यो मध्ये चाहिँ एउटा भनेको के भयो? General measure word, that is क, जेनरल मेजर वर्ड। यो चाहिँ हामीलाई कुनै पनि कुराको स्पेसिफिक मेजर वर्ड थाहा छैन भने हामीले यो जेनरल मेजर वर्ड युज गर्छौँ। अर्को हजुरहरूले पढ्नुभयो होला बुकको लागि मेजर वर्ड, that is बन। त्यसपछि अर्को चाहिँ फ्यामिली मेम्बर्सको लागि पनि हजुरहरूले मेजर वर्ड पढ्नु भएको होला, याद छ हजुरहरूलाई?
जी।
सरी, फेरि भन्नुहोस्।
जी।
Okay, there are 4 members in my family भन्नु पर्यो भने कसरी भन्ने?
खौ,
खौ, खौ है। फ्यामिली मेम्बर्सको लागि चाहिँ मेजर वर्ड खौ, थर्ड टोन।
हो।
यसरी नै हजुरहरूले यो स्ट्रक्चर युज
मनीको केसमा चाहिँ ख्वाइ, ख्वाइ कि ख्वाइ छ्या?
हजुर, ख्वाइ, मनीको केसमा चाहिँ हामीले ख्वाइ युज गर्छौँ। ओके, मैले यहाँ एक्स्ट्रा मेजर वर्डहरू पनि राखिदिएको छु, कमनली युज हुने मेजर वर्डहरू। हजुरहरूले यो हेर्न पनि सक्नुहुन्छ वा आफूलाई आउने मेजर वर्ड युज गर्न पनि सक्नुहुन्छ। त्यो युज गरेर चाहिँ के गर्न पर्ने भयो? क्वेसन बनाउनु पर्ने भयो। ना यो स्ट्रक्चरमा दुईटा क्वेसन। 给大家写好了吗？ Question बनाउनु भयो हजुरले? संगम同学写好了吗？
Yes, ma'am.
OK，你来说，भन्नुहोस्।
सोच्दैछु, बनाइसकेको चाहिँ छैन।
के好的。
It's
Which dog? Which dog भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
Which dog भन्छ अरे।
फर्स्टमा स्ट्रक्चर अनुसार हामीलाई के चाहियो?
ना चाहियो।
ना।
ए ना, सरी सरी, ना।
त्यसपछि मेजर वर्ड के भयो डगको?
डगको माउ क्याट तो।
ची।
तो कि।
ची।
च।
फर्स्ट टोनमा ची।
ची।
त्यसपछि अब डगलाई चाइनिजमा कौ।
ए औ ए ना ची।
ना ची कौ।
डगको लागि चाहिँ स्पेसल छुट्टै ची भन्ने छ म्याम, हो म्याम?
डगको लागि मेजर वर्ड?
हजुर।
हजुर, हामीले डगको लागि, क्याटको लागि, स्मल एनिमल्सहरूको लागि चाहिँ ची भन्ने मेजर वर्ड युज गर्छौँ।
क्याट।
कि यहाँनिर छ है त्यो चाहिँ।
ची। ओके।
कि which car
ना ची।
ना छे।
भनेर कसरी भन्ने होला?
मैले चाहिँ मैले चाहिँ अर्को।
ना ल्याङ छ।
ओके, हाउ अनुप थोङसेले भन्नुभयो ना। अब कारको लागि मेजर वर्ड चाहिँ ल्याङ। भेहिकल्सहरूको लागि युजली मेजर वर्ड चाहिँ ल्याङ युज हुन्छ है भेहिकल्सहरूको लागि। ना ल्याङ छ, ना ल्याङ छ भनिन्छ। कुन कार, which car. कि त्यसरी नै प्रभा थोङसे निलाई सो हजुरले भन्नुहोस् त एउटा।
哪是熊猫？
ओके, ना ची 熊猫，熊猫भन्नु खोज्नु भएको?
是熊猫भनेको।
के पान्डा, ना只熊猫。के好的，下一个哪只熊猫，熊猫भनेको पान्डा।下一个，यो चाहिँ सजिलो छ, हजुरले आफैले स्ट्रक्चर हेरेर सेन्टेन्स बनाउनु है त एक घन्टा। The use गरेर, दले चाहिँ पोजिसन इन्डिकेट गर्छ।
The noun pronoun the.
कि एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ when noun following the is a term of kinship or indicate a person, the can be omitted. यो भनेको चाहिँ के हो भन्दा सजिलो तरिकाले बुझ्नु पर्दा यो एउटा example, he is my teacher, he is my teacher भन्ने बेलामा हामीले था是我的老师भन्छौँ। था是我的老师। यसमा चाहिँ मान्छेको बिचको रिलेसनसिपको कुरा भयो। यसमा हामीले के हटाउन मिल्छ? द हटाउन मिल्छ। था是我老师मात्र भन्न मिल्छ। था是我老师भन्यो भने पनि he is my teacher भन्ने बुझिन्छ। तर बुकको केसमा यसरी थिङ्सहरूको केसमा, रिलेसनको केसमा होइन, किनसिपको केसमा होइन कि थिङ्सहरूको केसमा चाहिँ हामीले यो द हटाउन मिल्दैन। 这是我的书，这是我的书भन्न पर्छ। 这是我书भन्न मिल्दैन। 这是我的书, the चाहिँ कम्पलसरी हो। माथि रिलेसनको केसमा चाहिँ the compulsory होइन, the can be omitted. For example, 我的同学भन्नु र我同学भनेको एउटै हो।我的书लाई चाहिँ हामीले我书भन्न मिलेन।
हामीले चाहिँ ए हामीले चाहिँ म्याम पहिला सिर्जना म्यामले चाहिँ जस्तै क्लोज रिलेसनमा चाहिँ the use नगर्ने अनि अलिकति टाढाको।
गर्ने
ए
रिलेसन्सको केसमा चाहिँ the use गर्ने।
त्यस्तै भने जस्तो लागेको थियो।
होइन, ब्लड रिलेसनको उसमा चाहिँ त्यो मामा र पापाको केसमा चाहिँ हुँदैन भन्नुभएको थियो म्यामले।
ब्लड रिलेसनमा चाहिँ हुँदैन भन्नुभएको थियो।
हो मामा,
ब्लड रिलेसनमा
रिलेसनमा।
हो मामा ओ पापा होइन,
चाहिँ द हुँदैन भन्नुभएको थियो।
हजुर।
हजुर।
स्पेसल्ली मदर र फादरलाई चाहिँ होइन the use
कि मदर र फादरको रिलेसन बाहेक हामीले यसरी अरू
हो।
हजुर।
किनसिपको कुरामा पनि हामीले युजली चाहिँ द हटाउँदा पनि हुन्छ है, युजली the नराख्दा पनि हुन्छ। चाइनिजहरूले चाहिँ के हुन्छ भने छिटो बोल्न प्रिफर गर्छन्, उनीहरू एकदमै छिटो र सर्ट बोल्न प्रिफर गर्छन्। त्यस्तो कन्डिसनमा चाहिँ उनीहरूले व द थोङसे नभनिकन कहिले कहिले व थोङसे भन्न सक्छन्। व थोङसे, व लाओ व द लाओ नभनिकन व लाओ भन्न सक्छन्।
ए ओके।
同学。
大家写好了吗？कसैले बनाएर सक्नुभयो?
जस्तै ऊ मेरो चाइनिज साथी, 我的中国朋友 कम्प्लिट हुन्छ म्याम यतिले?
के ऊ भन्नु पर्यो फर्स्टमा, 他是भन्नु पर्यो, he is भन्नु पर्यो।
ए 他是
他是त्यसपछि
他是我的中国朋友。
是的，他是我的中国朋友，他是我的中国朋友。好的，他是我的中国朋友。好的，下一个。有अनुप同学、प्रभा同学，你们写好了吗？
这是我的杯子。
给，这是我的杯子。好的。
嗯。
प्रभा 同学，
他是我的尼泊尔朋友。
他是我的尼泊尔朋友。好的。प्रभा同学写好了吗？
这是我的小猫。
这是我的小猫。好的，下一个。Okay, 呢，the interrogative particle 呢。यो युज गरेर पनि हजुरले एउटा एउटा क्वेसन बनाउनु पर्ने भयो। 呢。
I'm Nepali and you? 你 like 你
我是尼泊尔人，你呢？
OK，好的，我是尼泊尔人，你呢？ I'm Nepali, and you? What about you?
I like drink coffee. What about you? 我 I like भने पछाडि
我喜欢喝咖啡，你呢？
OK，好的，我喜欢喝咖啡，你呢？
喝咖啡。你呢？
Sangam同学、प्रभा同学，你们来说。
我喜欢米饭。我喜欢吃米饭，你呢？
OK，好的，我喜欢吃米饭，你呢？我喜欢吃米饭，你呢？好的，Sangam同学，你来说。
हजुरको बोली अलि धेरै छिट्टो भयो क्या म्याम, बुझ्न अलिक गाह्रो हुन्छ।
ए हुन्छ हुन्छ, हस्, भन्नु छिटो भएको बेलामा म बिस्तारै भनौँला है।
हजुरको अलिक धेरै स्पिडमा कुद्यो क्या म्याम, एकैचोटि 40 प्लसमा गयो।
हुन्छ हुन्छ, भन्नु अनि म अलिकति स्लो डाउन गरौँला। HSK 1लाई नपढाएको धेरै नै भएको थियो, म पनि अलिकति त्यही भएर फास्ट नै भयो होला।
हामीलाई यो ग्रामरको पनि पठाइदिनुहोस् न म्याम, यो पनि हेर्नलाई अलिक सजिलो होला कि जस्तो छ।
हजुर हुन्छ, हस्।
मैले चाहिँ के भन्न चाहन्थेँ भन्दाखेरि कन्फ्युजन बनायो।
यसमा चाहिँ हामीले प्रिभियसली मेन्सन सिचुएसनसँग रिलेटेड क्वेसन सोध्छौँ। अगाडि एउटा सिचुएसन, त्यहीसँग रिलेटेड पछि एउटा क्वेसन। फर इक्जाम्पल, म नेपाली हुँ अनि तिमी? मलाई राइस खान, मलाई मिफान खान मनपर्छ अनि तिमीलाई? मलाई चाइनिज बोल्न आउँछ अनि तिमीलाई?
我很好पनि हुन्छ नि, होइन?
我很好，你呢？यो चाहिँ कसैले हजुरलाई 你最近怎么样, तिमी अचेल कस्तो छौ, तिमी लेटली कस्तो छौ भनेर सोधेको छ भने त्यो पनि भन्न मिल्छ। 我很好，你呢？म एकदमै ठिक छु अनि तिमी?
मैले चाहिँ के 我的工作 काम सम्झिन सकिरहेको थिइनँ। 我在学校工作，你呢？
ओके, ठिक छ। 我 在学校工作, म स्कुलमा काम गर्छु।
I work in school.
我在学校工作, 你呢？ म स्कुलमा काम गर्छु। अनि तिमी? के, 很好。下一个几。几 युज गरेर पनि हजुरहरूले क्वेसन्सहरू बनाउन पर्ने भयो।
家有几口人？
अब चाहिँ हामी के गरौँ भन्दा हामीसँग धेरै टाइम छैन रिभाइज गर्नको लागि, त्यही भएर फर्स्टमा हजुरहरूले ट्राई गर्नुहोस् अनि कुनै बुझ्नु भएन भने बल्ल मैले एक्सप्लेन गर्छु है। के फर्स्टमा आफैले क्वेसन बनाउन ट्राई गर्नुहोस् अनि म एक्सप्लेन गर्छु बुझ्नु भएन भने। Structure.
Structure, measure word, object. Measure word is compulsory. Okay. यो टोटल यसको ग्रामरको कतिवटा युनिट छ म्याम यसमा?
यो ग्रामर भनेको चाहिँ हामीले जुन चाहिँ पढेको छौँ नि HSK 1 को बुक, मैले चाहिँ त्यही बुकबाट निकालेर ग्रामरहरू जुन चाहिँ हामीले युनिट वाइज पढ्दै गएको थियौँ नि, हो त्यही ग्रामरहरू नै निकालेर यहाँ राखेको है।
हजुर।
हामीले युनिट 15 सम्म छ क्या हो HSK 1 मा, त्यही 15 वटा युनिट्सकै ग्रामरहरू है यो पनि।
ए ओके। 你前几口人？ 几口人？
यसमा चाहिँ झी युज गर्दा चाहिँ compulsory, measure word is compulsory, measure word राख्नै पर्छ। तोसाओ युज गर्दा चाहिँ मेजर वर्ड नराख्दा पनि हुन्छ।
हामीले जी plus measure word plus object.
जी चाहिँ युजली नम्बर लेस देन 10 सँग युज गरिन्छ भन्दा भने दोसाओ चाहिँ usually number greater than 10।
你几岁了？ अब यसमा चाहिँ
大家写好了吗？कसैले क्वेसन बनाउनु भयो?
今天几号？
ए 好的。
今天आज डेट 今天几号？
今天几号？今天几号？
आजको डेट के हो? 今天几号？几号？
प्रभा同学写好了吗？ हजुरले लेख्नुभयो?
你几岁了？
你几岁了？你几岁了？好的，下一个多少को बनाउनु भएको छ?
多少？
多少？
你几多少？
多少？
अनुप同学写好了吗？
त्यो सजिलो नि।你儿子几岁了？他女儿几岁了？
OK，好的。你儿子几岁了？
你儿子几岁了？
OK，下一个多少？
多少？यसमा त्यो के अरे 这个杯子多少钱？
OK，好的，这个杯子多少钱？
杯子多少钱？
这个杯子多少钱？这个水果多少钱？
这个水果多少钱？
多少钱？
प्रभा同学、अनुप同学写好了吗？
मेरो पनि सङ्गम दाईको जस्तै भएको छ, सेम सेम भएको छ।
हुन्छ, केही पनि हुँदैन।
你在多少小高后面住着？
再说一遍, फेरि एकचोटि भन्नुहोस् त।
你在多少多少小高
你在多少小高
后面住着？
हजुरले के भन्नु खोज्नु भएको एकचोटि भन्नुहोस् त सेन्टेन्स।
你在多少小高后面？
后面。
हजुरले एकचोटि बनाउनु खोज्नु भएको क्वेसन नेपाली इङ्ग्लिसमा भन्नुहोस् त।
面कि面面好好好点好के हो के के।
टेबल अगाडि कतिवटा पप्पी छ भन्न खोजेँ, यहाँ अगाडि नै बिगारेछु।
ओके, टेबल अगाडि, टेबल 桌子，桌子前 टेबल अगाडि कतिवटा?
桌子前。
有有पहिला हुनु have।
多少？有
桌子前有多少多少त्यसपछि के सोध्नुभयो हजुरले? कपी?
नै, पप्पी पप्पी।
ओके, 多少त्यसपछि अब हामीले के गर्नु पर्यो? 小狗小狗桌子前 table अगाडि有 have 多少कति小狗 puppy 桌子前有多少小狗？ के好，प्रभा同学你来说，हजुरले भन्नुहोस्।
一个衣服多少钱？यस्तो भयो म्याम त।
फेरि भन्नुहोस् त।
一个衣服多少钱？
ओके, 一个衣服 衣服को मेजर वर्ड चाहिँ 件हो है त, लुगाको मेजर वर्ड 件भयो। 一件衣服一件衣服多少钱？一件衣服多少钱？好的，下一个了。Next one is 了。
了，帅了，今年帅了。
你去哪了？
कि कसैलाई सेन्टेन्स आयो भने भन्न सक्नुहुन्छ है।
Okay.
你今年多大了？
好的，你今年多大了？你今年多大了？
你在哪了？
你在哪儿了？त्योभन्दा पनि你去哪儿了？你去哪儿了भन्न मिल्छ। 你去哪儿？你去哪儿了？तिमी कता गयौ? 你去哪儿了？अब हामीले 你在哪儿मा चाहिँ 你在哪儿呢 युज गर्छौँ है युजली। 你去哪儿了तिमी कता गयौ? 你在哪儿呢तिमी कहाँ छौ? युजली ल चाहिँ चेन्ज इन्डिकेट गर्न युज गर्ने भएको भएर हामीले यो सेकेन्ड सेन्टेन्समा चाहिँ ल राख्न मिलेन।
你去哪儿了? तिमी कता गयौ? ऊ कतै गयो, चेन्ज भयो सिचुएसन। त्यही भएर हामीले यहाँनिर के राख्यौँ? ल राखेको छौँ। 你去哪儿了? तिमी कता गयौ? 你去哪儿了?
你买苹果什么了 हुन्छ म्याम?
हल्का हजुरको ग्रामर मिलेन, के भन्न खोज्नु भएको एकचोटि भन्नुहोस् न, अनि हामी मिलाउँ।
तिमीले यो एप्पल कहाँ किन्यौ भनेर भन्न खोजेको। 你买苹果什么了?
什么 मिल्दैन।
मिल्दैन।
त्यो मिल्दैन। त्यसमा हामीले ल राख्दैनौँ युजली। त्यसलाई भन्नु पर्यो भने चाहिँ हामीले के भन्न मिल्छ त? 这个苹果，这个苹果
这个
是在哪儿买的？这个苹果是在哪儿买的？अब 你राख्नु पर्यो भने चाहिँ हामीले अगाडि राख्दा नि हुन्छ। 你这个苹果是在哪儿买的？ वा 这个苹果是 त्यसपछि यहाँनिर राख्दा नि हुन्छ। 这个苹果是你在哪儿买的？这个苹果भनेको यो एप्पल।
这个苹果
के 是भनेको आर भयो यहाँनिर। 在哪儿भनेको कहाँ, 买的भनेको किनेको।
买的 ए धेरै भास्ट भइगयो यो त म्याम।
त्यो अलिकति भास्ट भयो, त्यो चाहिँ अलिकति भास्ट भयो। अहिले हामीले त्यो होइन कि अहिले हामीले ल युज गर्न सिकिरहेको छौँ। सजिलो छ। इन्डिकेटिङ अ चेन्ज, मैले पहिला खाना खाएको थिइनँ, अहिले मैले खाना खाएँ। 我吃饭了，我吃饭了，मैले खाना खाएँ। 我吃饭了。म स्कुल गएँ। 我去学校了 वा भाइ स्कुल गयो। 弟弟去学校了，学校。केही कुरा भयो।
校了 ए।
Indicating a change or the occurrence of a new situation. केही कुरा भयो। 我吃饭了，मैले खाना खाएँ। 弟弟去学校了，भाइ स्कुल गयो। पानी पर्यो। 下雨了，下雨了，पानी पर्यो। OK， Sangam 同学，你来说。म खाना खान्छु। I eat rice. कसरी भन्ने चाइनिजमा?
我吃米饭。
OK，好的，我吃米饭。OK，我吃米饭，米饭。अब I ate rice कसरी भन्ने?
I ate rice यो पनि 我吃米饭了。
OK, यसमा चाहिँ के एड हुने भयो त? ल एड हुने भयो, इन्डिकेटिङ अ चेन्ज। मैले खाना खाएँ। 我吃米饭了，मैले खाना खाएँ। के हाओ, 下一个 अर्को भनेको चाहिँ चाइनिजमा एज कसरी सोध्ने? 10 इयर्स भन्दा सानोलाई कसरी सोध्ने, 10 इयर्स भन्दा माथिको कसरी सोध्ने, अनि आफूभन्दा अलिकति धेरै ठुलो रेस्पेक्ट गर्न पर्ने मान्छेलाई चाहिँ कसरी सोध्ने भन्ने कुरा आउँछ। तिनवटा डिफ्रेन्ट टाइप्स। कि आफूभन्दा सानो 10 इयर्स भन्दा सानोलाई चाहिँ युजली कसरी सोधिन्छ?
10 इयर्स भन्दा मुनिलाई
几岁了？
okay, 几岁了，你几岁了 भनिन्छ 10 इयर्स भन्दा सानो। अब 10 इयर्स भन्दा ठुलो अनि आफ्नो एजको बराबरको मान्छेलाई सोध्नु पर्यो भने कसरी सोधिन्छ?
多大了？
Yes, 多大了，你多大了 or 你今年多大了。अब अलिकति ठुलो रेस्पेक्ट गर्नुपर्ने मान्छे आफ्नो हजुरबुवा हजुरआमालाई एज सोध्दैछौँ भने चाहिँ हामीले कसरी सोध्छौँ?
多大？
यसमा चाहिँ हामीले यो चाहिँ ओके नि多大年纪了भनेर सोध्छौँ है। यो चाहिँ अलिकति रेस्पेक्ट गर्न पर्ने मान्छेहरूलाई। हामीले नेपालीमा चाहिँ तपाईँको उमेर कति भयो भनेर बुढो हजुरआमा हजुरबुवाहरूलाई सोधेको जस्तै चाइनिजमा पनि नि多大年纪了भनेर सोध्न सकिन्छ। 10 इयर्स भन्दा सानो नि几岁了, तिमी कति वर्षको भयो?
你多大了 वा 你今年多大了। यसमा 今年 भनेको यो वर्ष भन्न खोजेको है, this year भन्न खोजेको है। अर्को भनेको 你多大年纪了，你多大年纪了。好的，下一个。अर्को भनेको चाहिँ अब हामीले会、能र可以，会、能र可以 युज गरेर सेन्टेन्स बनाउनु पर्ने भयो।
你会说汉语吗？
ओके, 你会说汉语吗？ यसको कमन डिफरेन्स भनेको डिफरेन्स हेरौँ है त पहिला।会कति बेला युज गर्ने?
Primarily used to indicate the ability something based on knowledge.
Learn skills or knowledge, त्यसको लागि चाहिँ हामीले会युज गर्छौँ। फर इक्जाम्पल चाइनिज बोल्न आउने हामीलाई सिकेर मात्र आउँछ, त्यही भएर यसमा हामीले会युज गर्छौँ। ड्राइभिङको केसमा पनि हामीले会युज गर्छौँ। अर्को भनेको चाहिँ 可以छ। 可以 यसमा चाहिँ पर्मिसन वा क्यापेबिलिटी एक्सप्रेस गर्न युज हुन्छ। 可以 often used in request or to ask permission. अर्को भनेको चाहिँ 能, यो चाहिँ हामीले युजली जेनरल एबिलिटीलाई मेन्सन गर्नको लागि चाहिँ 能 युज गर्छौँ। यसमा चाहिँ पिरो खान सक्ने जस्तो कुराहरू आउँछ। जेनरल एबिलिटी, मैले त्यो सिकेर होइन कि मसँग अलरेडी भएको कुरा। 我能吃辣, म चाहिँ पिरो खान सक्छु। 我能吃辣। अर्को इक्जाम्पल, यो चाहिँ अलिकति गाह्रै छ है त, इक्जाम्पल हेर्नुहोस् है त। 我能跑10公里। I can跑भनेको रन हो है। I can run 10 भनेको 10 भयो, 公里भनेको kilometers. I can run 10 kilometers. 我能跑10公里। वा अर्को सजिलो इक्जाम्पल भनेको चाहिँ 我能吃辣。我能吃辣。辣भनेको चाहिँ स्पाइसी भन्न खोजेको है। 我会说中文，我会说英文，可以。我可以去洗手间吗？यसमा 洗手间भनेको वासरुम हो है, बाथरुम। 洗手间。
洗手间。
你好，सङ्गम同学，हजुरले कुनै सेन्टेन्स बनाउनु भयो?
ए, म त पुरा यसमा कन्सन्ट्रेट भएर सुनिरहेको थिएँ।
यो हजुरहरूले चाहिँ会युज गरेर 可以र 能 युज गरेर एउटा एउटा सेन्टेन्स बनाउनुहोस्।
ओके।
अनुप同学, प्रभा同学写好了吗？लेखेर सक्नुभयो?
खैको त आएन, मैले होइको त अघि भने म्याम।
हजुर, होइको भइसक्यो। 可以र能।
我可以去商店吗？
好的，我可以去商店吗？我可以去商店吗？好的。
我会做中国菜。中国菜。
你好的，我会做中国菜，很好。我会做中国菜。
中国菜，我会做中国菜啊，中国菜。
अङ्क त आएन मलाई त म्याम।
हजुरलाई कुनको आएन? नङको आएन? ओके, फर्स्टमा会को भन्नुहोस् त एउटा।
我会说英语。
我会说英语，好的，可以 युज गरेर बनाउनु भएको छ।
我可以去看电影。यो त मिलेछ कि छैन थाहा भएन।
ओके, 好，我可以去看电影吗？
吗？是。
我可以去看电影吗？而我可以看电影吗？
我可以啊。
我能做中国菜。
我能做中国菜भन्दा पनि हामीले यसमा चाहिँ 我会做中国菜भनिन्छ, किनभने हामीलाई चाइनिज फुड बनाउन चाहिँ सिकेर मात्र आउँछ। 我会做中国菜भनिन्छ युजली।
我能做尼泊尔菜。
ओके, 我能做，我能做。
यो त पर्दैन नि, त्यो त आउँछ नि त म्याम।
यो नसिकी आउँछ?
आउँछ म्याम।
ओके, नसिकी आउँछ भने ल ठिकै छ। 我能做尼泊尔菜। ओके, एउटा दुईटा इक्जाम्पल दिन्छु है त म। 他 he, 他能跑，跑भनेको दौडिने है। 他能跑得很快，ऊ एकदमै छिटो दौडिन सक्छ। उसँग त्यो चाहिँ के भएको, जन्मैदेखि भएको एबिलिटी भयो। ऊ एकदमै छिटो दौडिन सक्छ अरू मान्छेहरूभन्दा। 他 के यो 他能
能跑得
他能吃四碗面条。他能吃四碗面条。उसले चाहिँ 4 बाउल नुडल्स खान सक्छ अरे। त्यो चाहिँ जेनरली हामीले सक्दैनौँ युजली, उसले चाहिँ धेरै खान सक्छ भन्न खोजेको। 他能吃四碗面条。
他能吃
四碗面条。
四碗面条。
लास्ट एउटा हेरौँ है त आजको लागि। अर्को भनेको चाहिँ
यो 四碗 बल भनेको वानलाई बल
वान भनेको चाहिँ बाउल हो है, त्यो चाहिँ वान भनेको चाहिँ बाउल भयो,四भनेको फोर भइहाल्यो, 面条भनेको नुडल्स भयो।
बाउल।
他 he 能 can 吃 eat 四碗面条 four bowl of noodles। अर्को भनेको चाहिँ ओके this one.
हजुर।
我很好，我妈妈的汉语不好。यसमा चाहिँ हामीले 很 plus adjective or 不 plus adjective use गरेर सेन्टेन्स बनाउँछौँ।
Plus adjective, 不 plus adjective.
फर्स्टमा चाहिँ चाइनिजमा हजुरले एडजेक्टिभ्सहरू चाहिँ के के पढ्नु भएको छ अहिले HSK 1 मा?
एडजेक्टिभ त्यसरी चाहिँ पढेको छैन, त्यो क्लासको केसमा चाहिँ त्यसरी आएर
क्लासमा चाहिँ हामीले ओके मैले चाहिँ सिम्पल एडजेक्टिभ्सहरू भन्छु है त, हजुरहरूलाई सेन्टेन्स बनाउन सजिलो हुन्छ। 大 big, 小 small, 漂亮漂亮 beautiful, 快 fast, 慢 快 fourth tone, 慢 slow, 高 tall, 矮 third tone, 矮 short, 短 यो पढ्नु भएको छैन होला। अर्को भनेको हाओ गुड, अर्को भनेको कोही पनि पढ्नु भएको छ होला, एक्सपेन्सिभ। अर्को लङ कोल्ड, अर्को हटलाई के भनिन्छ र। यति भएपछि हजुरलाई सेन्टेन्स बनाउन पुगिहाल्यो। यसमा अगाडि हामीले सब्जेक्ट राख्छौँ, हन राख्न पनि सकिन्छ वा पु राख्न पनि सकिन्छ, पछाडि एउटा एडजेक्टिभ राख्छौँ। फर इक्जाम्पल,今天很热, आज एकदमै गर्मी छ। 今天很热 वा मैले अर्को के पनि भन्न सक्छु, 今天不冷, आज जाडो छैन। 今天不冷 or 今天很热।
今天
मैले भनेको छिटो भएको छ भने भन्न सक्नुहुन्छ है। के 今天
天气
今天不冷, आज जाडो छैन।
不冷不热पनि हुन्छ
हुन्छ, 不冷不热, गर्मी पनि छैन चिसो पनि छैन। 今天很热。
贵衣服贵中国朋友买贵衣服हुन्छ म्याम?
यसमा很कहाँ आयो?
ए很中国朋友买很贵衣服很贵衣服。
यसमा चाहिँ हामीले उसले किनेको लुगा एकदमै महँगो छ भन्न मिल्छ। था माइ त उसले किनेको लुगा, इफु था माइ त इफु उसले किनेको लुगा। अब के भन्न मिल्छ?很贵, एकदमै एक्सपेन्सिभ। अब यसमा हामीले था भन्ने सब्जेक्टलाई रिप्लेस गरेर के पनि राख्न मिल्छ? चोङको फङ्यो, चोङको फङ्यो चाइनिज साथी, माइ त भनेको चाइनिज साथीले किनेको, इफु भनेको लुगा, चाइनिज साथीले किनेको लुगा, हन कोइ एकदमै महँगो छ। अगाडि सब्जेक्ट राख्न पर्ने भयो, त्यसपछि हामीले हन वा पु राख्न सक्छौँ अनि एडजेक्टिभ। अनुप थोङसे, प्रभा थोङसे हजुरले एउटा एउटा सेन्टेन्स बनाउन पर्ने भयो। हाम्रो मिटिङ टाइम आउट हुन खोजेछ।
今天天气很好 बनाएको थिएँ म्याम।
ओके मिल्छ। 今天天气很好，很好。अनुप同学你来说, हजुरले भन्नुहोस्।
明天天气很好。
明天 यसरी चिटिङ गर्न चाहिँ पाइँदैन है फेरि। 明天天气很好 वा हामीले के पनि भन्न सक्छौँ? 明天天气不好, भोलिको वेदर राम्रो छैन। 明天天气不好。ए好的, that's all for today. हजुरले असाइनमेन्ट बुझाउनु भएको छैन है, हिजोको होमवर्क कसैले पनि गर्नु भएको छैन।
भ्याएन म्याम।
ओके, भ्याउनु भयो भने चाहिँ भोलिसम्म कम्प्लिट गरेर ग्रुपमा सेन्ड गर्नुहोस् है त। Okay, 大家再见, that's all for today. 大家再见。
यसलाई सबै अडियोमा पठाउने हो म्याम?
त्यो हाम्रो जुन चाहिँ भोकाबुलरीहरू छ त्यसको चाहिँ अडियो इङ्ग्लिस चाइनिज मात्र प्रनाउन्स गरेर पठाउने, इङ्ग्लिस भन्नु पर्दैन, जस्ट चाइनिज मात्र।
हुन्छ म्याम।
ओके, 好的，大家再见。
再见，明天见。
大家再见，明天见。